पैसा आउँदैन यो टी सर्ट छाप्नुलाई?
पैसाको कुरा गर्नुहुन्छ, पैसा भन्ने चाहिँ आफ्नै मेहनत गर्ने, श्रम गर्ने, छपाउने हो।
आउँछ कि आउँदैन? ए तपाईँ आफैले गर्नुभयो यो सबै?
हजुर, आफैले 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 गर्ने हो, त्यस्तो केही।
एकदम यो श्रम संस्कृति पार्टी मन पर्यो।
भोलि तपाईँको वचन बोली फेरिँदैन।
एक यो हुँदैन, यो चाहिँ अब कहिले पनि हुनेवाला छैन। यो देशमा धेरै हेरियो
मालाहरू, टोपीहरू, ढाका टोपीहरू रेडी गरेको उहाँले लाउनु मान्नु भएन होइन, किन मेरै त चित्त दुख्यो होइन।
चित्त दुखेन
उहाँ अब हामीलाई चाहिएको त्यस्तो मान्छे हो क्या।
तपाईँहरूलाई? हर्क साम्पाङले पैसा पेल्छन् भन्छ नि त।
त्यो त सरासर गलत हो होइन।
यहाँ हामी देखाइदिनुहोस् है, यो उहाँबाट उहाँ यहाँनिर हाम्रो उहाँहरूले नै हामीलाई सब 10 पिस 20 पिस
ए
यो हामीलाई यसरी
गरेर सबैजनाले सहयोग गरिदिनु भएको छ।
हाम्रै आफन्तहरूले यसरी होइन स्पोन्सर गर्नुभएको छ।
त्यो विकास भन्दा पनि उहाँ चाहिँ त्यो ठाउँमा म कहिले पुग्छु र मेरो चाहिँ आफ्नो भविष्य सुधार्छु भन्ने एउटा मात्रै भावना छ उहाँहरूको। र यो चाहिँ के छ भन्दा पहिला हामीले माटो चिन्नुपर्छ र हामीले श्रम गर्नुपर्छ। श्रम गरेपछि हामी आफै हाम्रो देश गाउँ बन्छ भन्ने भावनाको साथ चाहिँ हामी अगाडि बढेका छौँ। हिजोको दिनमा श्रमको कुरा उठेको थिएन, उहाँ त त्यहाँ म पुग्ने र माथि जाने भन्ने मात्रै सोच हो उहाँहरूको। यो देश बनाउने भनेको उहाँहरूको सोच कति पनि देखिएको छैन। त्यसैले अहिले हामीले चाहिँ यो परिवर्तन अहिले जब हाम्रो हर्क साम्पाङ चाहिँ एउटा भनौँ न हाम्रो श्रम पिता भनेर चाहिँ हामी सबै लागि परेका छौँ। अब हामी पनि त्यसमा एकदमै सबैजना अहिले
त्यस्तो अब कारण होला नि त, जस्तो कुनै यो पार्टीको तपाईँलाई के चाहिँ मन पर्यो जसको कारणले तपाईँ यो पार्टीमा आउनुभयो, यो पार्टीमा लाग्नुपर्छ भन्दै हुनुहुन्छ, यो पार्टीले देश बनाउँछ भन्दै हुनुहुन्छ?
होइन। यस्तो छ, पहिलो कुरा त हामी जब हामीले यो माटोमा जसरी काम गरेका छौँ, आफूले जबसम्म काम गरिँदैन तबसम्म के हुन्छ भन्दा चाहिँ सुटबुटमै मात्रै हिँडेर यो देश बन्दैन र हामीले चाहिँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ।
हजुर।
उहाँले एकदमै श्रम गरेर अगाडि बढ्नुभएको छ, त्यसैले उहाँको एक विश्वास लागेको हामीलाई।
ए
र यहाँ चाहिँ के छ भन्दा चाहिँ अब उहाँ कुनै पनि एउटा चाहिँ के भन्छ घुस पेटको कुरा त्यस्तो नभएको अहिले प्रष्ट हामीले देखाएको छौँ। उहाँको हामीले कामलाई हामीले चाहिँ हेरेका छौँ अरूभन्दा पनि।
काम देखेरै मन पर्यो।
काम देखेर मन परेर हामी पनि यसो गरौँ, हामीले यसो गर्दा हुन्छ र हामीले हाम्रोभन्दा गए गुज्रेको देशहरू अहिले श्रम गरेर धेरै अगाडि बढेको छ र उहाँले एउटा भिजन ल्याउनु भएको छ। उहाँको भिजन मन परेर हामी चाहिँ अहिले यसरी उहाँलाई एकदम यो श्रम संस्कृति पार्टी मन पर्यो।
भोलि तपाईँको वचन बोली फेरिँदैन।
एक यो हुँदैन, यो चाहिँ अब कहिले पनि हुनेवाला छैन। यो देशमा धेरै हेरियो, अब हाम्रो मान्छे त एक त माथि पुग्न पनि दिँदैन होइन। अब हामी जबसम्म पुगिँदैन यो देश बन्दैन भन्ने एकदमै विश्वास बढेको छ, योभन्दा छैन।
विकल्प यही मात्रै हो। ए
हामी 10 नम्बरदेखि आबद्ध भएको श्रम
जस्तो यस्तो छ नि, जस्तो श्रममा तपाईँ आउनुभयो, हर्क साम्पाङकै यो टी सर्ट लाउनु भएको छ, यसले एउटा देखाइसक्यो कि तपाईँ हर्क साम्पाङको पार्टीको तपाईँ श्रमदाता एउटा हुनुहुन्छ।
गर्ने। हजुर हजुर।
किन यो पार्टीमा मान्छेले चाहिँ आउनुपर्ने, यही पार्टीले मात्रै देश बनाउँछ भन्ने खालको तपाईँहरूको विश्वास के कारणले गर्दा भयो?
होइन, त्यो कारण त यस्तो हो, अहिलेसम्म म कुनै पार्टीको एउटा के हो पार्टी भन्ने पनि थाहा नहुने मान्छे हो। आज 40 नाङ्गी सकियो होइन, तर के भयो भन्दा आज उहाँ हर्क साम्पाङज्यू हाम्रो आउनुभयो, उहाँको भाषणहरू, उहाँको गराइ, काम गराइ होइन, हिँडाइ बोलाइ सबै मन पर्यो।
उहाँको काम गर्ने शैलीले तपाईँलाई हर्क साम्पाङको पार्टीमा तान्यो।
हजुर हजुर, काम गर्ने शैलीले नै हो म आबद्ध भएको, खुसी भयो।
अब तपाईँहरूमाथि प्रश्न उठ्छ नि, जस्तो यहाँ प्रायःले कतिले यो टी सर्ट लाउनु भएको छ, कति आउँदो रहेछ पैसा यो टी सर्ट छाप्नको लागि भयो, माइक चाहियो होला तपाईँहरूको त होइन, कति पैसा आउँदो रहेछ, केन्द्रले कसरी तपाईँलाई हेर्दो रहेछ?
हजुर हजुर हजुर। हामी केन्द्र के हो सबै थाहा छैन, तर आफ्नो मनको खुसीले आज हामी आफै टी सर्टहरू छपाएर चाहिँ हामी आफै श्रम गर्नुपर्छ है। उहाँले त सिकाउनु त भएको हो नि, हामी त आज त हाम्रो भेटघाट भयो सर्टकटमा होइन। हामीलाई त्यस्तो केन्द्रदेखि आउने पार्टीगत हिसाब गर्ने अरू होला नि, तर हामीसँग त्यस्तो हुँदैन।
ए पैसा आउँदैन यो टी सर्ट छाप्नुलाई?
पैसाको कुरा गर्नुहुन्छ, पैसा भन्ने चाहिँ आफ्नै मेहनत गर्ने, श्रम गर्ने, छपाउने हो।
आउँछ कि आउँदैन? ए तपाईँ आफैले गर्नुभयो यो सबै?
हजुर, आफैले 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 गर्ने हो, त्यस्तो केही अरू केही छैन। त्यस्तो पार्टीदेखि आउने कतादेखि आउने हामीलाई थाहा पनि छैन। श्रम के हो त भन्दा आज हामी श्रम गर्न पाएको छौँ, त्यही हामी त्यहीमा खुसी छौँ, आबद्ध छौँ, हामी जोडिँदै जाने हो।
अनि अरू पार्टी पनि थियो होला नि त, नयाँ पार्टीहरू अरू थिए होला।
त्यही त सुरुमै भने नि, पार्टी भनेको के हो, आजसम्म 40 वर्ष पुग्दा पनि मलाई थाहा थिएन, अहिलेसम्म पनि थिइनँ, तर आजदेखि म लाग्छु।
ए कुनैमा तपाईँ हुनुहुन्थेन? ओहो
तर भोलि के हो, यो श्रम पार्टी पनि राम्रो लागेर म आबद्ध भएको हो। आजसम्म जति टी सर्टहरू छपाइयो, माइकहरू किनियो, कुनै म लाउरे पनि होइन, कुनै श्रमजीवी गरेर हजुर राति 10 बजीसम्म काम गरिन्छ, बिहान उठिन्छ, त्यही हो।
आफैले गर्नुभएको छ तपाईँले? आफैले गर्नुभएको? ओहो।
कुनै पार्टीगत हिसाबको हामी केही पनि होइन, थाहा पनि छैन होइन, तर श्रम के हो भन्ने त थाहा भयो नि त।
हर्क साम्पाङले त्यो बुझाउनु भयो।
हजुर, जुटाउनु भयो,
अब हर्क साम्पाङकै कारणले गर्दा अथवा यो श्रम संस्कृति पार्टीले चाहिँ यो देश बनाउँछ भन्ने चाहिँ तपाईँलाई विश्वास लाग्छ है?
विश्वास लागिरहेछ।
अब हर्क साम्पाङ कस्तो हुँदो रहेछ भने कस्तो अरू नेता भन्दा क्या, मतलब नेता त उहाँले मान्नु देखेकै हो, तर अरूभन्दा उहाँ धेरै फरक हुनुहुँदो रहेछ।
मिडियामा त देखेकै हो होला तपाईँहरूले।
जस्तो मैले त भेटेको थिएँ पहिलोपल्ट हो उहाँ, तर उहाँको अब समर्थक त पहिलेदेखि नै थियो।
हजुर।
जति मिडियामा हामी जस्तो उहाँको काम देख्यौँ, उहाँको त्यो त पहिलेदेखि नै हामी ठुलो हुने हो, तर आज फेस टु फेस देख्दा उहाँ अब जुन सोचे भन्दा अझै धेरै के जुन हामी अझै फरक हुँदो रहेछ। अब हामीले मालाहरू, टोपीहरू, ढाका टोपीहरू रेडी गरेको थियौँ, उहाँले लाउनु मान्नु भएन होइन, किन मेरै त चित्त दुख्यो होइन।
चित्त दुखेन?
उहाँ अब हामीलाई चाहिएको त्यस्तो मान्छे हो क्या, किनभने हामीलाई चाहिएकै उहाँ जस्तो मान्छे ठिक छ, हामीले पायौँ, एकदम खुसी लागेको छ आउनुभयो।
तालीमा नरमाउने मान्छे मन ओहो।
हजुर हजुर। अब हामी यसरी उहाँले जति आज यहाँ आएर भनिदिनु भयो, एक दुई शब्द राखिदिनु भयो, अब कुनै दिन हामीले पनि पत्रीमा होइन यसरी ल्याएर अब सबैजनालाई मन छ, सबै रिसाउनु भइरहेछ किन हामीलाई नभनेको, किन फोन आउँदै, तर हामीले चाहिँ उहाँले अब धेरै एकछिन हामीहरू भेट मात्रै गरेर जानुभएको छ होइन, ठिकै छ।
यसो पनि भन्छ नि त, जस्तो तपाईँले फुलमाला खदाले उहाँलाई welcome गर्न खोज्नुभयो, उहाँले त्यो अस्वीकार गर्नुभयो होइन।
हजुर हजुर।
धेरैले चाहिँ भन्छन् हर्क साम्पाङ ठुलो पल्टिन्छ, यो सम्मान गरे त कमसेकम लिनुपर्छ नि भन्ने भन्ने त्यो पनि भन्छ नि त। तपाईँहरूलाई चित्त दुखाइ हुन्छ कि बा के त्यस्तो
होइन, हामीलाई त्यस्तो चित्त कहाँ दुख्नु, हामीलाई चाहिएको नि त त्यस्तो खालको, हामीलाई लिडरसिपै हामी त्यस्तो चाहिएको कि हामीलाई, किनभने उहाँ जस्तो मान्छे होइन लगभग अब छैन र हामीले पाउँदैनौँ पनि अब।
सादगी मान्छे चाहियो?
त्यसै कारणले हामी चाहिँ सबैजना मिलौँ, एकजुट हौँ भन्न चाहन्छु म चाहिँ।
अब तपाईँको ठाउँमा, स्थानीय ठाउँमा तपाईँले श्रम पनि गर्नुहुन्छ होला होइन? सक्नुहुन्छ त? सुरु गर्नु जति सजिलो छ त्यसलाई पुरा गर्दै लैजानु त गाह्रो होला नि त फेरि।
होइन सर, हामीले लगभग म चाहिँ भन्छु लगभग गरौँ, सबैजनालाई आह्वानै गर्छु होइन, जोडिँदै जाउँ, गर्दै जाउँ, तर हामी चाहिँ छोड्दैनौँ यो कामलाई। हाम्रो जुन श्रमदान छ, श्रमदान चाहिँ हामी यो काम चाहिँ लगभग अब छोडिँदैन, लगभग निरन्तर रूपमै हामी जानेछौँ।
निरन्तर जानुहुन्छ।
हजुर निरन्तर।
ठिक छ, यता तपाईँलाई नि के कारणले गर्दा हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ अथवा यो अभियानले देश बनाउँछ भन्ने जस्तो लागेको छ?
उहाँको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने उहाँ सत्य बोल्नुहुन्छ र उहाँ धेरै बोल्नुहुन्न, सही कुरा बोल्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामी सबै उहाँको शब्दप्रति चाहिँ आकर्षित छौँ होइन। त्यसै कारणले उहाँ चाहिँ मलाई राम्रो मान्छे लाग्छ। त्यही भएर हामीले अभियान थालेका छौँ यहाँबाट।
अब तपाईँहरूले सहकार्य गरिरहनु गर्नुहुन्छ होला, कसरी सल्लाह गरेर आउनु भएको थियो?
सहकार्य त हाम्रो अब भर्खर यो पहिलो भेट हुँदैछ उहाँसँग होइन।
होइन, सल्लाह गरेर आउनु भयो होइन तपाईँहरू?
सल्लाह भन्नाले हामी सल्लाह गरेर आएको हो।
अनि टी सर्ट छ नि त तपाईँहरूको, एउटै टी सर्ट लाउनु भएको छ, फेरि यहाँ पहिलो भेट भन्दै हुनुहुन्छ।
उहाँसँग सल्लाह गरेर फोन मार्फत आएको हो। भेट चाहिँ हाम्रो पहिलो हो।
ए ए ए ए
जस्तै उहाँले हामीले अभियान चलाएको लगभग 4 हप्ता भयो होइन, उहाँहरूले लगभग 2 हप्ता भयो होला होइन, तपाईँहरूको
हजुर।
2 हप्ता हजुर।
2 हप्ता भयो उहाँहरूको। अनि हामीहरूले यही मिडिया मार्फत नै हामीले देखेपछि सुनेपछि हामीले चासो राख्यौँ, उहाँहरूले पनि चलाउनु भएको रहेछ, सुरु गर्नुभएको रहेछ, यो त अत्यन्तै राम्रो कुरा हो होइन। अनि उहाँहरूसँग सहकार्य गरेर जाउँ न त भन्ने हिसाबले आज चाहिँ हामी यहाँ पहिलो भेटै यहाँ हाम्रो भएको छ।
पहिलो भेट। अब खिसी गर्छन् होला नि त तपाईँलाई, यो टी सर्ट लाएर के हुन्छ, यो हर्क साम्पाङको टी सर्ट लाएर के हुन्छ भन्दो।
मैले खिसी टिउरी गर्ने त अब यहाँ धेरै छन् होइन। र अर्को कुरा के छ भने यो श्रमदानमा आउन नचाहनेहरूको हुद्दा बढी छन्, किनभने यो हाम्रो नेपालको कानुन नै, नेपालको संविधानले नै त्यही बनाइदियो, काम गरे पनि भयो नगरे पनि भयो होइन। अब धनीलाई ऐस आराम छ, यता गरिबलाई चाहिँ पेलेको पेलेकै गर्ने खालको कानुन यो देशमा भएको हुनाले होइन, शासकहरू त्यस्तो भएको हुनाले, शासन गरेको हुनाले अहिले के छ भने काम हामी श्रमदानमा नउत्रे पनि हुन्छ, उनीहरूले गरिहाल्छन् त, उनीहरूले बनाइहाल्छन् त देश होइन, हामी किन दुःख गर्ने भन्ने चाहिँ अहिले हुद्दा बढी छ। तर पनि हामी हारेको छैनौँ। हामी 4 हप्ता भयो, हामी 8 जनादेखि सुरु गरेको हामीले श्रमदान होइन, 8 जनादेखि सुरु गरेको, अहिले हामी लगभग धेरै पनि छैनौँ, 100-150 जना पुग्यौँ होला।
निरन्तर अगाडि बढ्नुहुन्छ। बिचमा श्रम रोक्ने ओर्ने कुरा गर्नुहुन्न त्यस्तो?
छैन, त्यो त हामीले बिचमा रोक्ने कुरै आउँदैन।
ए ल, दुवैजनालाई मेरो एउटा प्रश्न छ, जस्तो अब अघि पनि मैले एकजना सरलाई सोधेको थिएँ, यो टी सर्टहरू लाउनुहुन्छ नि, यो चाहिँ तपाईँहरूलाई हर्क साम्पाङले पैसा पेल्छन् भन्छ नि त,
हामीले यो त सरासर गलत हो होइन।
यहाँ हामी यो देखाइदिनुहोस् है, यो उहाँ यहाँनिर हाम्रो उहाँहरूले नै हामीलाई सब 10 पिस 20 पिस
ए
यो हामीलाई यसरी
गरेर सबैजनाले सहयोग गरिदिनु भएको छ।
हाम्रै आफन्तहरूले यसरी होइन स्पोन्सर गर्नुभएको छ, देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको छ होइन यो टी
ए जवाफ चाहिँ त्यही हो होइन?
ए हजुर हजुर, किनभने हामी त्यो भन्नै चाहँदैन धेरै, यहाँ देखाइदिनु भयो
सर्टको लागि। र हामीले यो एउटा हामीले यो चाहिँ संस्कृति बनाउनु पर्यो कि हामीले अरूलाई मागेर अरूलाई चाहिँ गुहारेर भन्दा पनि आफै उठेर आफै जुटेर चाहिँ गर्ने एउटा हाम्रो जस्तै मेयर धरानको मेयर हर्क साम्पाङले जुन कुरा ल्याउनु भएको छ नि, त्यो कुरालाई नै हामीले फलो गर्दै जानु पर्यो। किनभने यो हामीले
सबैभन्दा चाहिँ यो पार्टीमा चाहिँ स्वार्थ देखिएन है, न नेतामा ठुलो होइन सम्मान चाहिँ चाहिने त्यस्तो पनि देखिएन।
स्वार्थ त बिल्कुलै यो पार्टीमा त तपाईँको सानो बच्चादेखि लिएर वृद्धसम्मको मान्छेलाई थाहा छ कि यो निस्वार्थ पार्टी भनेको अहिले नेपालमा यो एउटै मात्र पार्टी हो।
हस् हुन्छ, अन्तिममा जाँदा चाहिँ के छ हजुरको?
म सबैजनालाई के आह्वान गर्न चाहन्छु भने सबैजना श्रमदानमा जोड्यौँ, सबैजना श्रम गरौँ होइन, देश बनाउँ, नगर बनाउँ, सबै हामी, किनभने अब श्रम नगरी हुँदैन हामी होइन। हामी कसै न सरकारसँग बजेट छ न त के छ, बजेट भए पनि पहिले नै घुसपेस गरेर कति बाहिर देशको ऋण हामीले लिन्छौँ। अब हामी आफै उठौँ, हामी आफै गरौँ गरेर भनेर हाम्रो देश नगर हामी आफै बनाउँ भन्न चाहन्छु। जय श्रमदान।
हस् हस्।